मोरङको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 मा रहेको आन्तरिक पर्यटकको आकर्षण बढ्दै बाटो र विस्तार सुधारमा 20 लाख रुपियाँ खर्च। मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 स्थित कुलुङ झरनामा आन्तरिक पर्यटकको भिड बढेसँगै पहुँच मार्ग विस्तार तथा सुधारको काम तीव्र पार्ने उद्देश्यले स्थानीय तहले स्थलगत अनुगमन गरेको छ। अनुगमन टोलीका नेतृत्व गाउँपालिका अध्यक्ष बबी कुमार राई, वार्ड नम्बर 5 का वडाध्यक्ष मेघना तामाङ र वार्ड नम्बर 2 का वडाध्यक्ष बलबहादुर श्रेष्ठले गरेका हुन्। टोलीले जोगिटार लिङ्गे हुँदै कुलुङ झरनासम्म जाने बाटोको अवस्था नजिकैबाट अवलोकन गरेको छन्। अध्यक्ष राईको अनुसार झरना क्षेत्रमा पूर्वाधार विकास र पहुँच मार्ग सुधारका लागि गाउँपालिका र वाडाले गरी 20 लाख रुपियाँ खर्च गरेर बजेट विनियोजन गरी सडक निर्माण तथा मर्मतको काम अगाडि बढाइसकेको छ। त्यस्तै पर्यटकलाई विश्राम गर्न टहरा सेल्टर निर्माण गर्न वार्ड नम्बर 5 ले रु 5 लाख रुपियाँ खर्च गरिएको वाडाध्यक्ष मेघना तामाङले बताउनुभयो। उनका अनुसार अहिले दैनिकी हजारौं आन्तरिक पर्यटकको कुलुङ झरना पुगिरहेका छन्। भिड व्यवस्थापन, सुरक्षा, फोहोर व्यवस्थापन, सङ्केततर्फ बोर्ड र पार्किङको व्यवस्था समेत चरणबद्ध रूपमा सुधार गर्ने लैजाने योजना रहेको स्थानीय निकायले बताएको छ। गाउँपालिकाले सडक चौडाइ विस्तार, डोजर मार्फत जोखिमयुक्त भागमा संरक्षण पर्खाल, रिटेनिङ वाल निर्माण, रेलिङ तथा साइनबोर्ड जडान गर्ने जस्ता कार्यलाई प्राथमिकता राखेर अगाडि बढाइरहेको छ। अनुगमनपछि सम्बन्धित निकायलाई शीघ्र कार्यान्वयनका लागि निर्देशन समेत दिइरहेको पालिकाले जनाएको छ। स्थानीयवासी र व्यवसायीले कुलुङ झरनामा बढ्दो आगन्तुकलाई लक्षित गर्दै होमस्टे, खाद्यान्न तथा सरसफाइको स्तर उन्नति गर्नको लागि स्थानीय तह।